होइन, यो अशोक दर्जीको क्रेज पनि के विधि बढ्यो यार।
किन, के भयो?
हेर्न, आजको न्युजमा आएको रहेछ, एउटा केटीले अशोक दर्जीको नाम हातमा लेख्न खोजेको रहेछ, बाई मिस्टेकली नसा काटेर मरेछ भनेर।
ल हो र?
अँ यार, तर यो केटीलाई कहाँ देखाइ देखाइ जस्तो लागिरहेको छ यार।
खोइ त म हेरौँ।
कुसुम, दिपुको गर्लफ्रेन्ड।
केटा हो, तिमीसँग एउटा खुसी कुरा गर्नु थियो यार। हिजो गर्छु भनेको म ढिलो आएँ, तिम्रो त सुतिसकेको छ नि।
के हो त्यस्तो खुसीको कुरा, भन्न हामीलाई पनि।
केटा हो, आज मलाई होइन कुसुमको मम ड्याडीले घर बोलाएको छ बिहेको कुरा फिक्स गर्नुलाई। ओहो, डेट फिक्स भयो भने त कति कामहरू हुन्छ यार। म त अहिलेदेखि तयारी गर्छु।
देव, यसलाई भनिदिउँ यार।
होइन यार, हुँदैन अहिले। हेर्नु त्यो कति खुसी छ।
तिम्रो त्यहाँ के खुसी गरेर? अँ साँच्ची, एउटा ठुलो पोस्टर बनाउनु मन थियो, त्यो मेरो कोठामा अट्ने गर्थ्यो कि। तिमीलाई थाहा होला कहाँ बनाउँछ भनेर।
पोस्टर रे? के को पोस्टर बनाउनु पर्यो तँलाई?
अशोक दर्जीको पोस्टर नि, मेरो कुसुम त्यसको ठुलो फ्यान हो। त्यसले त्यो पोस्टर देख्यो भने त कति खुसी हुन्छ होला। म त्यसको खुसीको लागि जे पनि गर्न तयार छु यार।
हे म भनिदिन्छु दिपु, कुसुम यो संसारमा छैन, ऊ मरिसक्यो।
यस्तो कुरामा नजिस्नु अनिल यार। अँ बरु इन्गेजमेन्ट रिङ बनाउनु पर्ने। देव, अलि राम्रो खालको रिङ कहाँ बनाउँछ?
दिपु, अनिलले भनेको साँचो हो, नपत्याइला यसमा।
मारिदिन्छु म त्यसलाई, मारिदिन्छु, मारिदिन्छु त्यसलाई, मारिदिन्छु त्यसलाई। म छोड्नु मारिदिन्छु म। अशोक दर्जी, तैँले गर्दाखेरि मेरो कुसुमको ज्यान गयो।
अँ, थाहा पाएँ मैले। I'm sorry.
I'm sorry भन्ने हुन्छ? I'm sorry भन्ने हुन्छ?
ओके, यदि तपाईँले मलाई मारेर तपाईँको मन शान्त हुन्छ भने ओके, मार्नुहोस्।
म तँलाई मार्छु, म तँलाई मारिदिन्छु।
I love Ashok Darji, you're so cute. तपाईँ जे पनि नभन्नु है, कसम खानु त आफ्नो दाजु अशोक दर्जीलाई केही पनि गर्नुहुन्न भनेर। Thank you.
वर्षदेखि खबरहरू आइरहन्छ, कुनै कलाकार फ्यानले हात काट्यो, कुनै कलाकार फ्यानले त आत्महत्या गर्यो, अझ कसै कसै त 10 मिनट खाना खाने। के कुरा राम्रो हो?
अह, यो त सरासर मूर्खता हो। उसको मूर्खताको शिकार ऊ मात्रै नभएर उसको समस्त परिवार र उसँग सम्बन्धित सबैजना भइरहेको छ।
हो नि, फ्यान हुनु राम्रो कुरा हो, उसको कलाको इज्जत गर्नुपर्छ, त्यो मान्छेको रेस्पेक्ट गर्नुपर्छ, तर ज्यान गुमाएर सबैले दुःख पाउने, समाजलाई दुःख हुने काम गर्नु
हुँदैन। त्यही भएर आफ्नो परिवार नै सबभन्दा ठुलो कुरा हो। त्यसैले पहिला परिवार हेरौँ, अनि चाहिँ फ्यान
बनाउनु।